दमक अस्पतालको बेड नम्बर 13 महिलाको एउटा ख्याउटे शरीर तङ्ग्रने प्रयत्नमा बेडमा लडिरहेको छ। पर्याप्त खाना नपाए झैँ लाग्ने उहाँको ओठ मुख पनि सुकेको छ। तर यही छेउमा एकजना हँसिलो बच्चा खेलिरहेको छ। गोरो अनुहार, काला आँखा, जोसुकैलाई पनि देख्ने बित्तिकै बोकिहालौँ खेलाइहालौँ जस्तो लाग्छ। कमजोर शारीरिक अवस्थाकी उहाँलाई दमक अस्पतालमा उपचारका लागि ल्याइएको थियो। पाँचौं सन्तानको रूपमा छोराको जन्म दिने यी महिलाको परिवर्तित नाम हो माया दर्जी। उमेर करिब 35 वर्ष। उहाँको घर ठेगाना थाहा छैन। अहिलेसम्म उहाँले जति पनि बच्चा जन्माउनुभयो कसैको पनि बाबु को हो भन्ने उहाँलाई पनि थाहा छैन। दमक अस्पतालले दर्जीसँग कुरा गर्दा यो छैटौं सन्तान भएको जानकारी भयो। पछिल्लो पटक दमक नगरपालिकाले सञ्चालन गरेको सेफ हाउसमा बस्दै आउनुभएकी दर्जीलाई अहिलेको सन्तान पेटमा भएको तेस्रो महिनादेखि नै नियमित स्वास्थ्य परीक्षण गराइरहेको थियो। अस्पतालको प्रत्यक्ष निगरानीमा रहेकोले सकेसम्म आमा र बच्चालाई स्वस्थ बनाउने काम गरेको दमक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर कृष्ण शाहले बताउनुभयो।
गर्भवती भएर चाहिँ हाम्रो सेफ हाउसबाट सरिता म्याडमले चाहिँ उहाँलाई उहाँको दोस्रो त्रैमासिक चलिरहेको अवस्थामा लिएर आउनु भएको थियो र उहाँसँग बुझ्दै जाँदाखेरिको चाहिँ उहाँको चाहिँ यो छैटौँ गर्भधारण हो। योभन्दा पहिला चाहिँ उहाँको एउटा चाहिँ सिजेरियन गरेर अपरेसन भएको हो भने 5वटा बच्चा चाहिँ उहाँले नर्मली नै पाउनु भएको थियो। र उहाँको चाहिँ कस्तो खालको हो भने पहिला सिजेरियन भए तापनि अर्को त्यसपछिको बच्चा चाहिँ उहाँले नर्मल पाएर आउनुभएको अवस्थामा थियो। दोस्रो त्रैमासिकमा उहाँलाई चाहिँ नियमित फलोअपमा यहाँ दमक अस्पतालमा चाहिँ सेफ हाउसबाट लिएर आइयो र उहाँलाई सम्पूर्ण जाँचहरू हामी त्यतिखेरदेखि नै निःशुल्क गर्दै आएको छौँ।
उहाँको स्वास्थ्य स्थिति चाहिँ के छ सर?
अहिले उहाँको चाहिँ अहिले हेर्दाखेरि अपरेसन गरेर करिबन 15 घन्टा भएको अवस्था छ। अहिले उहाँले सामान्य हिँडडुल गर्न सकिराख्नु भएको छ। मुखबाट चाहिँ झोलिलो कुरा सुरु गरिसकेका छौँ हामीले। उहाँको अहिले रगतको रिपोर्टहरू सबै नर्मल अवस्थामा छन्। बच्चा पनि स्वस्थ छ, दुध खाइरहेको छ, बच्चाले पनि दिसा पिसाब गरिसकेको अवस्था छ र उहाँलाई हामीले कम्तीमा 48 घन्टा राखेर चाहिँ डिस्चार्ज गर्ने प्लानमा छौँ। उहाँको त तत्कालै देखिने स्वास्थ्य जोखिमहरूमा के हुन्छ भने पोसिलो कुराहरू अहिले उहाँले खानु भएन भने चाहिँ उहाँको हामीले अपरेसन गरेर निकालेको घाउहरू पाक्ने अवस्था आउन सक्छ, घाउ ढिलो ठिक हुने अवस्था आउन सक्छ अनि उहाँले चाहिँ अब स्तनपान राम्रोसँग गराउन नसक्ने अवस्थाहरू आउन सक्छ। तसर्थ र त्यस्तै बच्चामा चाहिँ अहिलेदेखि नै आमाको दुध राम्रो पर्याप्त मात्रामा खाएन, बाहिर दुधहरू खायो भने बच्चालाई अहिले पनि निमोनिया हुने डर हुन्छ, झाडापखाला लाग्ने डर हुन्छ, बच्चाको तौल जसरी विकास हुनुपर्ने त्यसरी विकास हुँदैन। अब यसको लागि चाहिँ हामीले अहिले तत्कालै उहाँलाई के गरेको छौँ भने अस्पतालबाट निःशुल्क बिहान बेलुका उहाँलाई खानेकुरा दिएको छ, अन्डा बिहान बेलुका उहाँले पाउनुहुन्छ, कागतीहरू दिइरहेका छौँ र हामीले डिस्चार्ज गरेर पनि पछि पनि फलोअपमा राख्छौँ उहाँलाई। र पोषणको कार्यक्रम पनि दमक नगरपालिकामा चलेको छ। उहाँहरूसँग हामीले कुरा गरेर बच्चालाई चाहिँ आमाको दुध अहिले चाहिँ दिइराख्ने र अहिले चाहिँ आमाको दुध सकेपछि 6 महिनापछि के गर्न सकिन्छ पोषणको कुराहरू त्योहरू चाहिँ प्रदान गर्ने एउटा हामी त्यो गर्छौँ र आमालाई पनि त्यही हिसाबले पोसिलो खानेकुराहरू दिनलाई चाहिँ हामीले चाहिँ एकचोटि अनुरोध गर्छौँ।
छैटौं सन्तानको रूपमा छोरा जन्माउनु भएकी दर्जीको साथमा भने अहिले दुईजना छोराहरू छन्। एकजना दमक अस्पतालको समेत सहयोग रहेको बाल आश्रममा राखिएको छ। त्यसपछि जन्मेको छोरो सेफ हाउसमा र अहिले जन्मेको छोरो काखमा। त्यस अघिका सन्तान चाहिँ कहाँ छन् दर्जीलाई पनि पत्तो छैन। दमकको बस पार्कमा बेवारिसी अवस्थामा भेटिनु भएकी दर्जीलाई उद्धार गरेर दमक नगरपालिकाले सेफ हाउसमा राखेको थियो। त्यहाँ राखेपछि दर्जीले आफ्नो सन्तानको हेरचाह गर्न सक्नु भएको छ भने नगरपालिकाले पौष्टिक खानेकुरा समेत प्रदान गरिरहेको नगरपालिकाको महिला तथा बालबालिका शाखाकी अधिकृत सरिता भण्डारीले जानकारी दिनुभयो।
उसलाई पहिला पनि हामीले ल्याएको, त्योभन्दा अगाडि पनि अपरेसन हुन नसकेर दमक अस्पतालको यो अपरेसन कक्ष त्यति व्यवस्थित थिएन। सुरुचोटि ऊ प्रेग्नेन्ट हुँदाखेरि त्यतिखेर हामीले लाइफ लाइनमा लगेर पहिलोचोटि अपरेसन गराएका थियौँ उसको। त्यतिखेर छोरा भयो, त्यो बच्चा उसले आफैले राख्छु भनिन् र त्यसपछि पुनः अर्को छोरा फेरि जन्मियो, त्यो पनि अपरेसन गरेरै गऱ्यौँ र अहिले यो तेस्रो अपरेसन उसको यो भयो। र यिनी चाहिँ बेवारिसे महिला हुन् र यिनलाई चाहिँ 3 महिना अगाडि दमक नगरपालिकाले निर्णय गरेरै त्यहाँ यस्तो प्रेग्नेन्सी अवस्थामा चाहिँ सडकमा बसिरहँदाखेरि हेर्न नसकेर हामीले सेफ हाउसमा ल्याएर उद्धार गऱ्यौँ र अहिले पटक पटक त्यस पश्चात चाहिँ यिनलाई चाहिने इन्जेक्सन, यिनलाई चाहिने भिटामिनहरू सबै हामीले गरेर अहिले चाहिँ हिजो राति 2 बजे यिनको अपरेसन भएको छ, छोरा जन्मेको छ। यसको लागि हामीले दैनिक खाने बस्ने र उसको संरक्षणको सबै व्यवस्था हामीसँग छ। त्यसको अलावा सुत्केरी भएका महिलाका लागि विशेष स्याहार सुसार र खानपिनको व्यवस्था हामीले मिलाउँछौँ र मिलाइ पनि राखेका छौँ।
भण्डारीका अनुसार दर्जीको आमा सम्पर्कमा हुनुहुन्छ। आमा समेत बेवारिसे ढङ्गबाट सडकमै बसेको थाहा पाएपछि उद्धार गरी अहिले आमा र छोरीलाई नै सेफ हाउसमा राखिएको छ। दर्जीले जन्माएका सन्तानहरू हुर्कदै गएपछि केही केही पुरुषहरू मेरो सन्तान हो भन्दै दाबी समेत गर्न आउने गरेको भण्डारीले बताउनुभयो। तर कानुनी प्रमाण बिना हामीले दर्जीको कुनै पनि सन्तान कसैलाई दिएका छैनौँ, भण्डारीको भनाइ छ।